हिजो मात्रै एउटा नेसनल एउटा पार्टीमा नेसनल एउटा टेलिभिजनमा हामीले देख्नु पायौँ है। र मदन तामाङ मुद्दा विमल गुरुङ विरुद्ध सिबिआईद्वारा एउटा च्यालेन्ज है दर्ता गरेको देख्नु भयो। यो विषयमा के कसो हो भनेर अलिकति।
यो चाहिँ यस्तो हो कि आज मैले लोकल पेपरमा देखेँ कि त्यो खबर अलिक सही तरिकाले छैन। यो 2017 सालको कुरा हो, अगस्त महिनाको हो कि। ट्रायल कोर्ट भन्छ अब क्यालकाटामा सिटी सेसन कोर्टमा मदन तामाङ मर्डर केसको त्यहाँनिर सुनवाई हुँदै थियो, चार्ज फ्रेमिङ हुँदै थियो। फ्रेमिङ अफ चार्ज भनेको चाहिँ अब आरोप तय हुँदै थियो कि त्यसमा चाहिँ प्रिन्सिपल अक्युज विमल गुरुङलाई ट्रायल कोर्टले डिस्चार्ज गर्यो है, आरोपबाट मुक्त गर्यो। अनि त्यो एउटा अचम्म थियो क्या हामीलाई, एकदम एउटा त्यो भनौँ न एउटा सरप्राइज क्या। उसको विरुद्धमा सफिसियन्ट एभिडेन्स हुँदा हुँदै पनि ट्रायल कोर्टले for the reason best known to the court उसले डिस्चार्ज गरिदियो। हामी पनि एकदम अचम्बित भयौँ। त्यसपछि 2017 सालमै आन्दोलन हुँदै थियो यहाँनिर है। फेरि एउटा कुरो के छ भने नि, जहिले पनि यो मदन तामाङ हत्याको क्रुसियल फेजमा जहिले पनि दार्जिलिङमा आन्दोलन हुन्छ हो। जस्तै म तपाईँहरूलाई भन्छु, जनवरी महिना 2011 सालमा यहाँ सिबिआई आएको दार्जिलिङमा सिप्सु काण्ड भयो है। अब त्यो सिक्वेन्स अफ इभेन्ट्स बडा मजाक छ क्या। अनि जब 2017मा पनि अब सिटी सेसन कोर्टले चार्ज फ्रेम गर्छ भन्दाखेरि यहाँ ठुलो आन्दोलनै भयो भनौँ न अब। अनि हामीले त्यति बेलाको त्यो ट्रायल कोर्टको जजलाई भनेको पनि थियौँ, तपाईँ दार्जिलिङबाट आउनुहुन्छ, बिलङ गर्नुहुन्छ, दार्जिलिङकै हुनुहुन्छ है, हामीले यत्रो दुःख गरेर यो केस यहाँ कलकत्तामा ट्रान्सफर गरेर ल्याएर आएको छौँ, तपाईँले यो केस सुनाइ नगरिदिनुहोस् है, रिक्युज भन्छ त्यसलाई क्या, रिलिज गर्नु। जस्तै हिजो तीर्थाङ्कर घोषले, जस्टिस तीर्थाङ्कर घोषले रिलिज गर्यो नि, गरिदिनुहोस् भन्दा उहाँले मान्नु भएन कि के भयो है। पछि त अक्युजलाई पो डिस्चार्ज गर्यो। त्यसको विरुद्धमा चाहिँ डिस्चार्जको के अरे अर्डरलाई च्यालेन्ज गरेर सेट असाइड भन्छ त्यसलाई, डिस्चार्जलाई सेट असाइड गरेर फेरि प्रिन्सिपल अक्युजलाई मिस्टर गुरुङलाई फेरि यो केसमा ल्याउनुपर्छ भनेर हामीले हाइकोर्टमा क्रिमिनल रिभिजन फाइल गऱ्यौँ। यो 2017कै कुरो हो। तर भारती तामाङले यो क्रिमिनल रिभिजन फाइल गर्दाखेरि सिबिआईले त्यति चासो देखाएको थिएन। तर पछि गएर हामीले फेरि सुप्रिम कोर्टमा अर्को एउटा रिट को हियरिङमा चाहिँ हामीले भनिदियौँ सुप्रिम कोर्टलाई होइन, प्रिन्सिपल अक्युजलाई यो केसबाट ट्रायल कोर्टले डिस्चार्ज गर्यो हजुर भन्दाखेरि चाहिँ, अनि त्यसको अर्डरलाई च्यालेन्ज गरेन सिबिआईले भने उहाँहरूले गर्नु भएन, हामी आफैले गऱ्यो भन्दाखेरि चाहिँ सुप्रिम कोर्टले सिबिआईलाई त्यति नै बेला त्यहाँनिर भने एउटा फटकार्यो क्या, भन्यो नि अरे त्यो त तिमीहरूको रेस्पोन्सिबिलिटी, यो केस तिमीहरूको, तिमीहरूले चार्जसिट सबमिट गरेपछि प्रिन्सिपल अक्युजलाई डिस्चार्ज भएपछि तिमीहरूले यो अर्डरलाई किन च्यालेन्ज गरेनौ, तिमीहरूले झट्टै च्यालेन्ज गर्नु भन्दा चाहिँ हाइकोर्टमा सिबिआई पनि खुरुरु कुदेर आएर हामी सँगसँगै अर्को एउटा क्रिमिनल रिभिजन फाइल गरेको थियो 2017मा कि। यो 2017को कुरो हो। अनि त्यो पेन्डिङ थियो, त्यो सुनवाई पेन्डिङ थियो। बिचमा एउटा संजोग चाहिँ के भयो भने बडा यो केसमा दुईवटा यस्तै किसिमको कोइन्सिडेन्ट भयो क्या। अब चिफ जस्टिस अफ क्यालकाटा हाइकोर्टले यो केस एउटा कोर्टमा दियो, एउटा जजलाई जिम्मा दियो, यो तिमीले सुन भनेर कि। त्यो जज थियो जयदीप सेनगुप्ता कि। भर्खर ऊ चाहिँ बेन्च भन्छ, अब अमोङ्स्ट सिनियर लयरबाट उसलाई एलिभेट गरेर जस्टिस बनाएको थियो। जयदीप सेनगुप्ताकोमा पऱ्यो कि। कोइन्सिडेन्टली जयदीप सेनगुप्ता चाहिँ एकचोटि चाहिँ भारती तामाङको लयर पनि थियो जब ऊ वकिल थियो हाइकोर्टमा। र जयदीप सेनगुप्ताले भन्यो, रिक्युज गर्यो, उसले रिफ्युज गर्यो सुन्नुको लागि कि यो केसमा चाहिँ एकचोटि म पिटिसनरपट्टि थिएँ, भारती तामाङपट्टि लयर थिएँ, त्यस कारणले म सुन्नु सक्दिनँ यो, किनभने त्यो बायस हुन्छ नि त होइन। अनि जयदीप सेनगुप्ताले त्यसलाई रिक्युज गरेर रिलिज गरिदियो कि। रिलिज गरेपछि त्यो थाँतीमा परेको थियो, तर लास्ट इयरदेखि फेरि यसलाई अब पट्रीमा ल्याउनुको लागि, प्रोसिडिङ्समा ल्याउनुको लागि चाहिँ बारम्बार मेन्सन गर्दैथ्यौँ हामीले। हाइकोर्टमा मेन्सनिङ हुन्छ, मेन्सन गर्नुपर्छ। फेरि बिचमा के भयो भने 3 वर्ष जस्तो प्रिन्सिपल अक्युज एब्सकन्ड भयो, उसको वेयर अबाउट्स नै कोर्टलाई थाहै थिएन। नोटिस कति पठाउँथ्यो तर उसको रेसिडेन्सियल एड्रेसमा उसले नोटिसै रिसिभ गर्दैन थियो हो। तर आज आएर चाहिँ ऊ पनि आफ्नै रेसिडेन्स अब प्रपर स्टेसनमै छ। अनि यो केस फेरि जयदीप सेनगुप्ताले, जस्टिस जयदीप सेनगुप्ताले रिक्युज गरेर रिलिज गरेपछि फेरि यो एउटा अर्को कोर्टमा गयो कि त्यो अर्को कोर्ट चाहिँ तीर्थङ्कर घोष, जस्टिस तीर्थङ्कर घोष, ऊ पनि बेन्चबाटै लयरबाट जस्टिस भएको। हिजो चाहिँ यो मेन्सनिङ हुँदै गर्दाखेरि चाहिँ जस्टिस तीर्थङ्कर घोषले के भन्यो भने 2015मा मिस्टर गुरुङको बेल हियरिङ हुँदाखेरि लयरहरूको ग्रुपमा टिममा चाहिँ म पनि I was one of the team members र त्यस कारणले गर्दाखेरि यो केस मैले सुन्नु उचित हुँदैन र एकचोटि म आरोपीहरूको लयर थिएँ, त्यस कारणले म यो सुन्नु सक्दिनँ हजुर भनेर फेरि त्यो चिफ जस्टिसको घरमा फर्काइदियो। र अब चिफ जस्टिसले कसलाई असाइन गर्छ अकर्डिङली त्यो नयाँ जजकोमा फेरि यो सुनाइ हुन्छ। तर जुन किसिमले खबर फैलियो यहाँनिर कि 4 वर्ष पछाडि सिबिआईले फेरि तल्लो कोर्टको फैसलालाई माथि गएर चुनौती दिँदैछ, च्यालेन्ज गर्दैछ, यो पोलिटिकली एकदम भिन्डिक्टिभ एटिट्युड हो हेना तेना भन्ने म सुन्दैछु। मलाई थुप्रोले फोन पनि गरे कि वास्तवमा हो यो 2017कै पेन्डिङ म्याटर हो।
भनेपछि दाजु यो अफवाह मात्रै।
पेन्डिङ म्याटरलाई अहिले मेन्सन गर्दाखेरि चाहिँ हिजो यसरी खबरमा आएको हो। वास्तवमा यो चल्दै नै थियो, तर बिचमा 3 वर्ष जस्तो चाहिँ अब रेस्पोन्डेन्ट भन्छौँ है कोर्टमा, रेस्पोन्डेन्ट विमल गुरुङको वेयर अबाउट्स थाहा नहुँदाखेरि चाहिँ कोर्टले नोटिस सर्भ गर्नु सकेको थिएन। तर जब विमल गुरुङ फेरि फर्केर दार्जिलिङ आएपछि अहिले उसले नोटिस रिसिभ गर्यो। रिसिभ गरेर मैले हिजो अनअफिसियली थाहा हुँदा मेरो लयर साथीहरूले भन्दाखेरि मिस्टर गुरुङले अपियर गर्यो थ्रु his lawyer, एकजना लयर आइहेरिकन विमल गुरुङको पक्षबाट कोर्टमा उसले अपियर गर्यो।
भन्नाले चाहिँ यो हिजोको प्रोसिडिङ जुन छ नि है, यो चाहिँ बाई प्रोसेसै भएको, यो बाई कोर्टै भएको, यो कोही इन्टरभेन्सनको यो भएर त भएको होइन, किनभने त्रिपक्षीय वार्ता अब यो फर्स्ट विक अफ सेप्टेम्बर हुन आँटेको छ यो।
त्यो चलिराखेकै थियो। होइन होइन, त्योसित कुनै रिलेटेड छैन यसको। कि मैले भनिहालेँ 17देखिको 2020सम्ममा रेस्पोन्डेन्ट विमल गुरुङ चाहिँ सायद कोर्टले नोटिस सर्भ गर्दाखेरि त्यो नोटिस जुन चाहिँ हाइकोर्टले पठाएको नोटिस एड्रेसमा कसैलाई नभेट्दाखेरि चाहिँ अहिले भेटेर हिजो चाहिँ मलाई जहाँसम्म मेरो साथीहरूले भन्दाखेरि उसको लयरले आएर पनि हाइकोर्टमा अपियर गर्यो।
दाजु, यतिको लामो अन्तरालसम्म यो ढिलाइ हुनु के कारण?
अब लिगल प्रोसिडिङ्स यस्तै हुन्छ नि भाइ, हो यो केस मात्रै होइन। हुन त अब हामी त छिटो चाँडो न्याय माग्छौँ as a family members of deceased Madan Tamang कि, तर अब कोर्टको प्रोसिडिङ्स यस्तै नै हुन्छ है। तर नभन्दैमा पनि यो केस अहिले ट्रायल स्टेजमा छ। अब हेरौँ यो जुन चाहिँ डिस्चार्जको सेट असाइड भइसकेपछि प्रिन्सिपल अक्युज पनि फेरि चार्जमा आउँछ, चार्जमा आएपछि ट्रायल चाँडै हुन्छ। र अलिकति ढिल्याइ चाहिँ भन्दा पनि ढिल्याइ अब यस्तो नै हो भाइ, यो अब कतिवटा केस त 20 वर्ष 25 वर्ष पछाडि ट्रायल हुन्छ, जति बेला अक्युजडहरू धेरैजना दिवङ्गत भइसकेको हुन्छ हो। तर अब पर्खिनु त पर्यो, किनभने हाइकोर्टमा हाम्रो चाहिँ सुनाइ गरिदिइहाल्नुहोस् हजुर भनेर भएन। यस्तो किसिमको केस हजारौँवटा छ त्यहाँनिर थाँतीमा हो।
तपाईँहरूले तपाईँको एउटा परिवार पक्षबाट है यो केसमाथि केही दबाउ दिने केही?
दबाउ भन्दा पनि अब हामीले कोर्टलाई त दबाउ दिनु सक्दैनौँ नि, जुडिसियल प्रोसिडिङ्समा दबाउ हुँदैन। यो अगाडि पनि एकचोटि त्यसरी झन्डै झन्डै बिगारिदियो क्या। जुडिसियल प्रोसिडिङ्स जब कोर्टमा सबजुडिस छ म्याटर भनेदेखि त त्यसको आफ्नै एउटा लिगल प्रोसिडिङ्स हुन्छ नि, प्रक्रिया हुन्छ नि, त्यसमा पोलिटिकल दबाब भन्नेहरू हुनु हुँदैन, अनि उनीहरूले एन्टरटेन पनि गर्दैन। अनि हामी त्यो पक्षमा पनि छैनौँ। होला अब मेनिपुलेसन गर्ला कतिले, कता कताबाट कुन पक्षले गर्ला, तर हामी एकदम त्यो कोर्टलाई मेनिपुलेसन गर्ने हाम्रोमा क्षमता पनि छैन अनि हामी गर्दैनौँ पनि। हामी एकदम फ्री एन्ड फेयर ट्रायल माग्छौँ। अनि जग जाहेरै छ है यो हत्या कसरी भयो अनि किन भयो। अब यसलाई अहिले थ्रेडबेयर म त्यो एभिडेन्सको कुरोहरू यहाँ गर्नु सक्दैन, किनभने यो थ्रु आउट the period मैले 2012देखि नै यो केस हेरेर आएको हो र मैले अहिले यो मिडियाको अगाडि सबै कुरो भन्नु पनि उचित होइन, किनभने यो एउटा कोर्टको अधीनमा विचाराधीन एउटा म्याटर हो, यो सब जुडिस म्याटर हो, त्यसले गर्दा बेसी बोल्नु उचित हुँदैन।